राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा हिजो एकै दिन 33 जना केन्द्रीय सदस्यहरू थप भए। तीमध्ये वरिष्ठ नेता बालेन्द्र शाहको कोटाबाट थपिएका 26 जनाको नामले पार्टी पङ्क्ति जिल्लिएको छ। हिजो बसेको केन्द्रीय समितिको बैठकले सुरुमा विवेकशील साझाबाट आएका 7 जना र त्यसपछि बालेनको कोटाबाट आएका 26 जनालाई केन्द्रीय समितिमा मनोनयन गरेको थियो। बरु विवेकशीलका अनुहारहरू तुलनात्मक रूपमा ठिकै थिए। कम्तीमा समीक्षा बास्कोटा र रञ्जु दर्शना राजनीतिक हैसियत बनाइसकेका नेत्रीहरू हुन्। बालेनको तर्फबाट थपिएका नामहरू सुनेर रास्वपाका नेताहरूले नै मन अमिलो बनाएका छन्। कारण हो 26 जनामध्ये बलियो राजनीतिक प्रोफाइल वा बौद्धिक छवि भएका एकजना पनि छैनन्। अधिकांशलाई रास्वपाका नेताहरूले चिन्दा पनि चिन्दैनन्। बालेनसँग व्यक्तिगत सम्बन्ध कसिलो भएका र सँगै खानपिन गर्नेहरू केन्द्रीय सदस्य बनाइएका छन्। आधा दर्जनभन्दा बढी केही जेनजी आन्दोलनमा लागेका युवा युवतीहरू टिपिएका छन्। केन्द्रीय समितिमा रहेकी रास्वपाकी एक नेत्रीले दिगदारी मान्दै भनिन्, बालेनसँग गतिलो मान्छे नै रहेनछन्। केन्द्रीय सदस्यमा ल्याएकाहरूको नामै सुनेर उदेक लाग्यो। अधिकांश वडा सदस्य समेत जित्ने हैसियतका छैनन्। पार्टीका अर्का नेताले बालेनको हविगत देखेर आश्चर्य लागेको टिप्पणी गरे। उनले भने, उहाँले रास्वपामा गजबका मान्छेहरू भित्र्याउनु होला भन्ने आशा थियो, तर केन्द्रीय सदस्यको नाम देखेर छक्क परियो। बालेनको नाम मात्रै हाउगुजी रहेछ, उहाँसँग राजनीतिक सर्कल नै रहेनछ भन्ने बुझियो। ती नेताले आफ्नो पार्टी नेतृत्वप्रति पनि गुनासो गरे। उनी भन्छन्, पार्टी ठुलो बनाउने नाममा जस्तासुकै मान्छेहरूलाई केन्द्रीय समितिमा लैजानु हुँदैनथ्यो। कम्तीमा उनीहरूको योग्यता र पृष्ठभूमि केलाउनु पर्थ्यो। बालेनसँग मान्छे नभएको यसबाट पनि पुष्टि हुन्छ कि 26 जनामध्ये 4 जना उनको सचिवालयमै काम गरिरहेका मान्छेहरू छन्। सुनिल लम्साल मेयर बालेनको भौतिक पूर्वाधार सल्लाहकारका रूपमा कार्यरत छन्। उनी पेसाले आर्किटेक्चर इन्जिनियर हुन्। बालेन र सुनिल बेङ्गलोरको एनआइटी इन्स्टिच्युटमा सँगै पढेको बताइन्छ। राजनीतिक पृष्ठभूमि नभएको सुनिललाई बालेनले रास्वपामा महामन्त्री नै बनाउन खोजेको चर्चा छ। अछाम घर भएका भूपदेव बालेनको प्रमुख स्वकीय सचिवका रूपमा कार्यरत छन्। उनी विवेकशील साझाका संस्थापक स्वर्गीय उज्जवल थापाको पनि स्वकीय सचिव थिए। भूपदेव अछामबाट प्रत्यक्ष चुनाव लड्ने गरी तयारी गरिरहेका छन्। बालेनको एसोसिएट एक्सपर्टका रूपमा काम गर्ने सस्मित पोखरेल पनि केन्द्रीय सदस्य बनेका छन्। उनीसँग राजनैतिक पृष्ठभूमि छैन। बालेनकै सचिवालयमा काम गरेका सन्तोष गिरी पनि रास्वपा केन्द्रीय समितिमा प्रवेश गर्न सफल भए। उनी यसअघि रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा बालेनको प्रतिनिधि भन्दै उम्मेदवारी घोषणा गरेका थिए। केन्द्रीय सदस्य बनेका मध्ये डाक्टर नमिता यादवसँग सामान्य राजनीतिक पृष्ठभूमि छ। उनी सिराहा नगरपालिकाकी पूर्व उपमेयर हुन्। उनले नेकपा एमालेबाट 2074 सालमा उपमेयर जितेकी थिइन्। उनी पछिल्लो पटक खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालमा प्रवेश गरेकी थिइन्। सो पार्टी रास्वपामा विलीन भएपछि यादव बालेनको कोटाबाट केन्द्रीय सदस्य बनेकी हुन्। रास्वपा केन्द्रीय सदस्य बनेका केपी खनाल चियादैन नामको क्याफे सञ्चालन र बालेनका जिग्री दोस्त हुन्। केही समय अघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उनको क्याफेमा चिया पिउन पुगेकी थिइन्। केपीले सफाई अभियन्ताका रूपमा पनि परिचय बनाएका छन्। बालेनको सूचीमा सागर ढकाललाई हाई प्रोफाइल मान्नुपर्ने नाजुक स्थिति छ। उनी यसअघिको आम निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिएर चर्चामा आएका थिए। उनी पेसाले इन्जिनियर हुन्। ठुल्ठुला र हावादारी कुरा गर्ने सागर ढकालको छवि भने उरन्ठौलो नै छ। बालेनको सूचीमा एकजना साहित्यकार पनि परेका छन्, गणेश पौडेल। पोखराका यी साहित्यकार बालेनसँग पहिल्यैदेखि निकट थिए। उनी बालेनको कोर टिमका व्यक्ति मानिन्छन्। बालेनको सूचीमा कम्तीमा 7 जना जेनजी अभियन्ताहरू पनि परेका छन्। उनीहरूमध्ये 4 जना सुदन गुरुङको समूहका हुन्। गुरुङ नेतृत्वको जेनजी समूहका प्रदेश संयोजकहरू आदित्य आचार्य, प्रदीप पाण्डे, शिव यादव, खेमराज साउद रास्वपाको केन्द्रीय सदस्य बनेका छन्। उनीहरू बाहेक जेम्स कार्की, प्रदीप गेवाली र ओजस्वी थापालाई पनि केन्द्रीय सदस्य बनाइएको छ। चर्चित जेनजी अभियन्ता रक्षा बम भने खोइ किन हो रास्वपा आउन चाहेनन्। उनले नेतृत्व गरेको जेनजी फ्रन्ट एकता प्रक्रियामा सामेल भएन। त्यसो त यो रवि, बालेन र कुलमानको एकतामा अहम भूमिका निभाएका सुदन गुरुङ पनि रास्वपा केन्द्रीय समितिमा बसेका छैनन्। उनले आफ्ना 4 जना भाइहरू पठाए। यसअघि बालेन निकटहरूले गठन गरेको देश विकास पार्टीबाट रोहन कार्की केन्द्रीय सदस्य बनेका छन्। 2079 सालमा गठन भएको हाम्रो नेपाली पार्टीका उनी प्रवक्ता थिए। सोही पार्टीलाई जेनजी आन्दोलनपछि देश विकास पार्टी बनाएको थियो। यो पार्टीको अस्तित्व पनि अब समाप्त भइसकेको छ। कलाकार लक्ष्मी बर्देवालाई बालेनले रास्वपा केन्द्रीय सदस्य बनाएका छन्। कुशल अभिनयका लागि चिनिने उनीसँग पनि राजनीतिक ब्याकग्राउन्ड भने छैन। अर्का केन्द्रीय सदस्य मधुसूदन ढकालसँग पत्रकारिता र व्यवसायको पृष्ठभूमि छ। उनले 2079को स्थानीय चुनाव अगाडिदेखि नै बालेनलाई सघाउँदै आएका थिए। केन्द्रीय सदस्य बनेका सुशान्त वैदिक लुम्बिनी प्रदेश सरकारका अर्थविज्ञ बनेका थिए। उनलाई 2080 सालमा तत्कालीन मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले अर्थविज्ञका रूपमा नियुक्ति गरेका थिए। अर्की केन्द्रीय सदस्य सरिता गेवाली सञ्चारकर्मी हुन्। उनी 2080 सालमा जनमत पार्टीमा गएकी थिइन्। बालेनको सूचीमा केही विवादास्पद नामहरू पनि छन्। केन्द्रीय सदस्य बनेका लक्ष्मण थारू टिकापुर हत्याकाण्डका दोषी प्रमाणित भएर सजाय काटिसकेका व्यक्ति हुन्। अदालतले उनलाई जेल सजाय सुनाएको थियो। यो बीचमा विभिन्न पार्टी फेर्दै उनी रास्वपामा शरण लिन आइपुगेका छन्। अर्का खगेन्द्र सुनारको पनि छवि उत्तिकै विवादास्पद छ। उनी विरुद्ध थुप्रै मुद्दा अदालतमा विचाराधीन छन्। केही अघि सुशीला कार्की सरकारले उनलाई मन्त्री बनाउने तयारी गरेको थियो, तर उनीमाथि प्रहरीले पक्राउ पुर्जी जारी समेत गरेको समाचार आएपछि उनको मन्त्री बन्ने सपना चकनाचुर भयो। त्यसपछि आफ्नै नेतृत्वमा उनले हाम्रो पार्टी नेपाल गठन गरे, तर समानुपातिकको बन्द सूची नै बुझाएनन्।
अन्ततः चुनावमा आफ्नो एक सिट पक्का गर्न पार्टीलाई नै रास्वपामा विलीन गराएका छन्। बालेनको सूचीमा रहेका अन्य दुईजना केन्द्रीय सदस्यहरू अनन्त राज तिमल्सिना र रमेश पौडेलको पृष्ठभूमि भने स्पष्ट हुन सकेको छैन।